यसकारण बर्सिन्छ आकाशबाट माछा। यदाकदा कहिलेकाहीँ हामीले आकाशबाट माछा बर्सिएको समाचार सुन्ने गरेका छौँ। हावाको चाप कम भएको स्थानमा बढी चाप भएको क्षेत्रबाट तीव्र गतिले हावा बहन्छ। तीव्र गतिले हावा बढ्दै जाँदा दायाँ बायाँ र अगाडिबाट आइरहेको त्यस्तै शक्तिशाली हावासँग ठोक्किएर फर्कन खोज्छ। यसरी विपरीत दिशाबाट आएका हावाले जोडसँग धकेल्दा उक्त ठाउँमा भुमरी पर्छ। हामी आफै पनि हिडडुल गर्दा मैदान वा बाटोमा यस्तै भुमरी देख्छौँ। भुमरी पर्दा जमिनको धुलो, कपडा तथा कागजका टुक्रा, रुखका पात निकै माथिसम्म पुग्छन्। हावाको वेग जब कम हुन्छ तब ती सबै बिस्तारै जमिनमा खस्छन्। ठूला ठूला भुमरी पर्दा अक्सर आँधी बेहेरी चली धुलो उड्ने, मेघ गर्जिने र सिमसिम पानी पर्ने हुन्छ। त्यति बेला कहीँ कतै आकाशबाट माछा बर्सेको हामीले देखेको वा सुनेका छौँ। भुमरी समुद्र, ठूला ताल र पोखरीहरूमा पनि पर्छ। अति शक्तिशाली त्यो भुमरीले पानीको माथिल्लो भाग छोएपछि पानीको सतह घुम्छ र घुमाइको शक्ति भित्री पिँधमा ठोकिएर भुमरी जोडले हुत्तिएर माथिसम्म आउँछ। त्यसबेला भुमरीले माछा, भ्याकुता, ससाना किराहरू लिएर आएको हुन्छ। त्यसलाई हावाले उडाएर आकाशसम्म पुर्याउँछ। अनि भुमरीको शक्ति कम भएपछि माछा लगायत किराहरू जमिनमा खस्छन्।